दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। मानव अधिकार आयोगको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी, रवि लामिछाने सहितका नेताहरूलाई अनुसन्धानको दायरामा तान्न दिइयो निर्देशन। बालेन्द्रको डर कि आयोगको मौनता, सुशीलादेखि सुदनसम्म अनुसन्धान को को माथि गर्दैछ त सरकारले? यस विषयमा विशेष जानकारी। दाउन्नेको घिउ खोलामा भारतीय बस दुर्घटना, 6 महिला भए घाइते। 15औं महाधिवेशन पछाडि जम्बो बन्दै काङ्ग्रेस केन्द्रीय समिति, सहमहामन्त्री मात्रै 11 जना बनाउने तयारी। बैठक नै नभएको दिन हर्क साम्पाङले मागे बिदा, आशिका तामाङले बनाइन् ट्रोल। क्यानाडा पठाउने भन्दै 97,58,000 ठगी गरेको आरोपमा 6 जना व्यक्ति परे पक्राउ। कमजोर नियमनका कारणले पनि सहकारी प्रतिको जनविश्वास गुमेको आयोगले निकाल्यो निष्कर्ष। सिभिल अस्पतालका निर्देशक डाक्टर रेग्मीले दिए राजीनामा, डाक्टर शर्मालाई दियो नयाँ जिम्मेवारी। विदेशमा भएको मेलमिलाप नेपालमा पनि कार्यान्वयन हुने यस्तो ऐन आउँदै कानुन मन्त्री सोभिता गौतमले दिइन् यस्तो प्रतिक्रिया। कर्णालीलाई फोकस गर्दै बजेट, यस्ता छन् नयाँ नीति तथा कार्यक्रमहरूका विषयमा सरकारले लिएर आएका नयाँ कामहरू। मेरो देश बन्छ भन्ने आशा र विश्वास जगाउन आवश्यकता छ, नेकपा एमालेकी नेत्री पद्मा अर्यालको भनाई। राजसभा पृष्ठभूमिका सभामुखको भूमिकामाथि संसदमा उठाइयो गम्भीर प्रश्न। सहकारी ठगीसँग जोडियो बीमा क्षेत्र, सीआईबीले माग्यो 56 जनाको लगानी विवरण। सभामुखसँग हर्कको टक्कर, के बालेनलाई बोलाउनु कि मलाई निकाल्नु, होइन भने म असक्षम हुँ भनेर स्वीकार्नुहोस् भन्दै दिए चेतावनी। ओली लेखक र गुरुङलाई फौजदारी कारवाहीमा गर्न मानव अधिकार आयोगले गर्यो सिफारिस। सुशासन कायम र ट्रेड युनियन अधिकार कायम राख्न मागसहित खबरदारीको र्याली गर्ने यी नेताहरूले दिए चेतावनी। करेन्ट चाउचाउ सुरक्षित रहेको यशोदा फुड्सको दावी, सरकारले ल्याब परीक्षण पछाडि मात्रै बजारमा पठाउन दियो निर्देशन। काङ्ग्रेस छाडेर राजसपा छिरेका दुई वडा अध्यक्ष गुल्मीबाट भए पदमुक्त। बीपी राजमार्ग पुनर्निर्माणको काम समयमै सक्न पूर्वाधार सचिवले दिए निर्देशन। बजेट अगाडि काङ्ग्रेस संसदीय दलको बैठक सुरु, रणनीति तय गर्दै के के कुरामा गर्दैछ त कुराकानी, यस विषयमा विशेष जानकारी। पोखरामा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचनाहरूमा चल्यो डोजर। काङ्ग्रेसमा 7 विषयगत उपसमिति गरियो गठन, तोकियो संयोजक कसले के जिम्मेवारी पाए त, यस विषयमा महत्त्वपूर्ण जानकारी। धरानको आगामी मेयरका लागि हर्क साम्पाङले टुङ्ग्याई उम्मेद्वार। मानव अधिकार आयोगको प्रतिवेदनमा परसाईले उठाए प्रतिक्रिया। पोखराको बिर्खे खोलाको खोला घरमा 105 अतिक्रमित संरचनाहरू भत्काइयो। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन कति सम्भव छ त, के भन्छ सरकार, विषयमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन सम्बन्धी दावी सामाजिक सञ्जालमा बन्यो चर्चा। आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ, म छानबिनको लागि तयार छु, जेनजी युवा रविकिरण हमालको भनाई। राजसभाका सांसद सोम शर्माले उठाए मानव अधिकार आयोगको प्रतिवेदनमाथि गम्भीर प्रश्न, भन्छन् सत्य बाहिर आओस्, कसैलाई पनि डाम्नु हुँदैन भन्दै दिए प्रतिक्रिया। जाँचबुझ आयोगले भन्यो सहकारीलाई मनपरी कार्यक्षेत्र विस्तार गर्न दिनु गलत भएको भन्दै निकाल्यो निष्कर्ष। 60 दिनमा बालेन सरकारले गरेका यी मुख्य कामहरू के के हुन् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। उनेपासँग एकताको लागि हर्क साम्पाङले पठाए कुलमान घिसिङलाई निम्तो। शुक्रबार 4 बजे संसदमा बजेट भाषण गर्ने तयारी। कर्मचारीको तलब बढाउने अर्थ मन्त्रालयले दियो निर्देशन। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। बालेन सरकारले सत्ता सम्हालेको 2 महिनाको छोटो अवधिमै आम नागरिकले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी विभिन्न क्षेत्रमा महत्त्वपूर्ण र दूरगामी उपलब्धि हासिल गरेको दावी गरेको छ। सरकार गठन भएको यस छोटो समयमा सम्पन्न भएको मुख्य कार्यहरूको औपचारिक विवरण सार्वजनिक गर्दै सरकारले सुशासन स्थापना, आर्थिक अनुशासनको पालना र सहरी व्यवस्थापनमा उल्लेख्य सुधार ल्याएको समेत जानकारी दिएको छ। कार्यभार सम्हालेको 60 दिनभित्र सरकारले प्रशासनिक सुदृढीकरण, नागरिक सेवामा सबलीकरण र वित्तीय अपराध नियन्त्रणको लागि एकदमै अर्को ठूलो ठोस कदम समेत चालेको जिकिर गरेको छ। यस अवधिमा सरकारले भ्रष्टाचार नियन्त्रण र प्रशासनिक पारदर्शितालाई सबैभन्दा उच्च प्राथमिकता दिँदै सम्पत्ति छानबिन आयोगको गठन गरेको बताएको छ। यस आयोगले स्थापनासँगै सार्वजनिक ओहदामा रहेका
व्यक्तिहरू, उच्च पदस्थ अधिकारीहरू र शंकास्पद आर्थिक गतिविधिमा संलग्नहरूको सम्पत्ति सूक्ष्म रूपमा अनुसन्धान गर्ने कानुनी बाटो खोलेको छ, जसले राज्य संयन्त्रभित्र सदाचारिता कायम गर्न ठूलो मद्दत पुग्ने विश्वास समेत व्यक्त गरिएको छ। यस्तै प्रविधिको दुरुपयोग गरी भइरहेको वित्तीय अपराध र अवैध आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने उद्देश्यका साथ नेपालभित्र सट्टेबाजी बेटिङ गराउने विभिन्न मोबाइल एप तथा अनलाइन वेबसाइटहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यस कदमले विशेष गरी युवा पुस्तालाई गलत बाटोबाट लाग्नको लागि जोगाउने र देशभित्रको पुँजी अवैध रूपमा बाहिरिनबाट रोक्न समेत सरकार सक्षम रहेको बुझाइ बुझिएको छ। प्रशासनिक क्षेत्रमा थप थिति बसाल्न र सरकारको भावी कार्यदिशालाई नीतिगत रूपमै स्पष्ट पार्नका लागि यसै अवधिमा एक विस्तृत 18 बुँदे घोषणापत्र जारी गरिएको छ, जसले सरकारको अल्पकालीन र दीर्घकालीन योजनाहरूमा मार्गदर्शन गर्नेछ। सरकारी खर्च कटौती गर्ने, फजुल खर्च रोक्ने र छरितो वा चुस्त प्रशासनिक संयन्त्र निर्माण गर्ने नीति अन्तर्गत मन्त्रालयको संख्यामा समेत कटौती गरिएको छ। यसका साथै योग्यता र क्षमता भन्दा पनि राजनीतिक भागबण्डाका आधारमा विभिन्न निकाय र संस्था अनि समितिहरूमा गरिएको अनावश्यक राजनीतिक नियुक्तिहरूलाई समेत खारेज गरेको सरकारले घोषणा गरेको बुझिएको छ। अर्कोतर्फ अपराध अनुसन्धान, शान्ति सुरक्षा र कानुनी प्रणालीलाई अझ बढी सुदृढ र प्रविधि मैत्री बनाउनको लागि नेपाल सरकारको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई आवश्यक रकम र स्रोत साधन उपलब्ध गराउने निर्णय सरकारले गरेको जिकिर गरिएको छ। यसैगरी स्वास्थ्य र पर्यटन क्षेत्रको एकीकृत विकासको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्नको लागि देशले पहिलो आरोग्य पर्यटन रणनीति स्वीकृत गरी औपचारिक रूपमा कार्यान्वयनको चरणमा अगाडि बढेको समेत जिकिर गरिएको छ। आम सर्वसाधारण नागरिकहरूले दैनिक रूपमा भोग्दै आएका शास्ति र सेवा प्रवाहमा रहेका झन्झटहरूलाई सबलीकरण गर्ने उद्देश्यले राहदानी पासपोर्ट वितरणको लागि राहदानी घर दैलो सेवा र समेत भव्य रूपमा सुरुवात गरेको छ। यो सेवासँगै नागरिकले आफ्नै घर दैलोमा वा पाएक पर्ने स्थानमा सहजै राहदानी प्राप्त गर्न थालेका छन्। त्यस्तै लामो समयदेखि देशव्यापी समस्याको रूपमा रहेको र नागरिकले वर्षौंदेखि कुर्नुपर्ने सवारी चालक अनुमति पत्र लाइसेन्सको सङ्कटलाई समेत सधैँका लागि अन्त्य गर्ने लाइसेन्स छपाई कार्यलाई असाधारण रूपमा गति दिएको समेत जिकिर गरिएको छ। लाइसेन्स आवेदन दिएको विवरणसँगै प्रणालीलाई सुधार रूपमा पारदर्शी र व्यवस्थित बनाउनको लागि नयाँ डिजिटल ट्र्याकिङ प्रणाली समेत लागू गरिएको छ। यसले सरकारका विभिन्न कारणले पनि सेवाग्राहीले लाइसेन्स कुन चरणमा पुगेको छ भने मोबाइलबाटै हेर्न सक्ने सम्भव भएको जिकिर गरिएको छ। यसका साथै भूमि तथा सहकारी क्षेत्रको देखिएका ठूला विकृति र सहकारी सञ्चालकहरूको बदमासीका कारणले पनि सडकमा पुगेका सर्वसाधारणको नागरिकहरूको राहत दिने सरकारले सहकारी पीडितलाई रकम फिर्ता गराउने प्रक्रियाको ठोस र कानुनी थालनी गरेको छ, जसले पीडित परिवारलाई न्यायको आशा जगाएको छ। सहरी सौन्दर्यीकरण, वातावरणीय सुधार र कानुनी राज्यको अक्षरता पालना गराउने सन्दर्भमा यस अवधिमा अतिक्रमित संरचना हटाउने अभियानका लागि देशव्यापी रूपमा ठूलो जनसहभागिता अगाडि बढाइएको छ। सार्वजनिक जग्गा, सडक पेटी, नदी किनार र स्वीकृत नक्सा विपरीत गैरकानुनी ढङ्गले निर्माण गरिएका ठूला भौतिक संरचनाहरूलाई डोजर प्रयोग गरी भत्काउने र खाली गराउने कार्यले सहरी क्षेत्रको स्वरूप र व्यवस्थापन अभूतपूर्व परिवर्तन ल्याएको समेत जिक्र गरिएको छ। 2 महिनाको यो छोटो कार्यकालमा चालिएका यी बहुआयामिक र सुधारात्मक कदमले आम नागरिकमा राज्य र सरकारप्रति गुमेको भरोसालाई पुनः जगाउन सफल भएको भने आगामी दिनमा देशलाई थप परिणाममुखी र व्यवस्थित बनाउने एउटा बलियो जग खडा गरिएको पनि सरकारले दावी गरेको छ। यो बीचमा बालेन सरकारको विरोध पनि भएको छ। डोजर अभियानको बजारमा ठूलो प्रशंसा भए पनि उचित सूचना र पर्याप्त समय नदिई एका बिहानै संरचना भत्काइएको भन्दै साना व्यापारी, फुटपाथ व्यवसायी र घर धनीहरूले तीव्र विरोध गरेका छन्। साथै बिना विकल्प उनीहरूको रोजीरोटी खोसिएको भन्दै मानवीय पक्षलाई नजरअन्दाज गरेको समेत आरोप सरकारलाई माथि लागेको छ। अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्दा सम्बन्धित दल र तिनका कार्यकर्ताले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। कतिपय पदाधिकारीहरूको लागि कानुनी उपचारका लागि यातायात र अदालत समेत पुग्ने, जसले गर्दा सरकारले यो कदम राजनीतिक विवादको घेरामा समेत तानिएको छ।